म हुँ जय प्रधान, हेर्दै हुनुहुन्छ टेकपाना र आज हामीहरू गर्दैछौँ फर्स्ट इम्प्रेसन सिट्रोन EC3 साइनको। म अहिले ड्राइभ गर्दैछु सिट्रोनको EC3 sign, जुन चाहिँ पछिल्लो वर्ष EC3 भनेर मात्र आएको थियो। हामीले तपाईँ सामु त्यसको फर्स्ट इम्प्रेसन पनि लिएर आएका थियौँ, साथसाथै ओनर्स रिभ्यू पनि लिएर आएका थियौँ। र आज हामीहरूले EC3 साइनमा चाहिँ के के भिन्नता छन्, सिट्रोनले चाहिँ जुन चाहिँ फ्रेन्च कम्पनी हो, ठुलो लेगेसी छ सिट्रोनको होइन, कार मार्केटमा यो गाडीले राम्रो आफ्नो छाप छोड्न सफल भएको छ र अझै छोड्ने क्रममा पनि यो गाडी EC3 sign भनेर इलेक्ट्रिक भेहिकल बजारमा ल्याएको छ। हामीले केही किलोमिटर चलाइसक्यौँ यो गाडी। इनफ्याक्ट हामीहरू थापाथलीबाट हुँदै हामीहरू चोबारसम्मको यात्रामा पुगिसक्यौँ र अगाडि अझै केही किलोमिटर चाहिँ हामीहरू अगाडि यो गाडीलाई लिएर जानेछौँ र यसको ड्राइभिङ एक्सपिरियन्स कस्तो छ, प्यासेन्जर सिटमा बस्दाखेरि कस्तो छ, यी सबै कुराहरू चाहिँ तपाईँहरू सामु लिएर आउनेछौँ। अब हामीहरू फर्पिङतिरको यात्रामा लागिरहेका छौँ र त्यतिन्जेलसम्मको यो जुन ड्राइभिङ एक्सपिरियन्स रहेको छ, सुमधुर रहेको छ, यसमा केही पनि सङ्कोच छैन। गाडीको बारे कुरा गर्दाखेरि चाहिँ पहिलाभन्दा चाहिँ स्टियरिङमा लेदरको जुन यो ऱ्याप गरिएको छ त्यो कारणले गर्दाखेरि चाहिँ स्टियरिङको अनुभव पनि पहिला चाहिँ हार्ड प्लास्टिक समाते जस्तो हुन्थ्यो होइन, अहिले चाहिँ लेदरमा यसरी मजाले राख्दाखेरि फरक भिन्नता पाएकै छौँ। स्टियरिङको कुरा गऱ्यौँ, एकदम कम्फर्टेबल छ। हामीहरूले केही बेर यो सुट गर्नुभन्दा अगाडि, चोबारसम्म पुग्नुभन्दा अगाडि पनि हामीहरूले रेडियो मजाले बजायौँ र त्यसमा पनि केही गुनासो चाहिँ थिएन, न मलाई न मेरा क्रुलाई। साउन्ड सिस्टम चाहिँ ठिक छ है। यो गाडीमा चाहिँ यदि तपाईँले एकदम स्पिड कुदाउँछु, वारहुर गरेर कुदाउँछु भने चाहिँ त्यो चाहिँ तपाईँले I think नगरे हुन्छ, कुनै पनि गाडीमा नगर्नु होला। तर यो गाडीको चाहिँ it's a very safe family driven car. यसमा चाहिँ तपाईँले मजाले आफूले कुनै पनि गन्तव्यमा पुग्नलाई तपाईँले आरामका साथ यो गाडी कुदाउन सक्नुहुन्छ। र सिटिङ पोजिसनको बारे कुरा गर्दाखेरि म अहिले जसरी म मजाले जुन सिटिङ पोजिसनमा यो गाडी राखेर म यो गाडी चलाइरहेको छु, मलाई त्यसमा पनि केही पनि गुनासो चाहिँ छैन। र अर्को कुरो चाहिँ यो गाडी पहिलाभन्दा केही इम्प्रुभमेन्ट र केही फिचरयुक्त भएर आएको हुनाले अब म तपाईँलाई देखाउँछु केही बेरमा यो गाडीमा चाहिँ के कस्तो छ भनेर। एउटा कुरा चाहिँ सुधार्न सक्ने यो गाडीले के छ भन्दाखेरि मेरो विचारमा जुन चाहिँ यो डिस्प्ले छ निकै नै सिम्पल राख्नु भएको छ कि केही पनि कुरा तपाईँले यदि अहिले एकैचोटि हेर्ने हो भने अहिले यहाँ मैले कुदाइरहेको टाइममा तपाईँ कति किलोमिटर प्रति घन्टा कुदिराख्नु भएको छ देख्नुहुन्छ, तपाईँको रिजन कति भइरहेको छ त्यो देख्न सक्नुहुन्छ, रेन्ज कति दिन्छ त्यो देखाइरहेको छ, ब्याट्री कति छ भनेर त्यो ब्याट्रीको तपाईँको त्यो डायग्रामै आउँछ त्यसमा होइन, चित्रै आउँछ र कति छ छैन भनेर। अब तपाईँले केही अरू टोटल किलोमिटर कति कुद्नुभयो भनेर तपाईँले यहाँ एउटा बटन रहेको छ, यहाँ ओडोमिटरमा तपाईँले त्यो थिच्नुपर्ने हुन्छ र हरेक कुरा चाहिँ तपाईँले यसरी हात लगेर थिचिराख्नुपर्ने हुन्छ। त्यो चाहिँ सुधार्नुपर्ने कुरा हो। वेल, फर्पिङको परिक्रमा गर्ने क्रममा हामीहरू एउटा मोडमा आइपुग्यौँ, यो बाटो कहाँ पुग्छ भनेर। आउने क्रममा चाहिँ हेर्नुहोस् एउटै मात्र गाडी जाने खालको बाटोमा पुग्यौँ र अगाडि चाहिँ बाटो देखेनौँ। तसर्थ हामीले फेरि रिभर्स गर्नुपर्ने भयो। रिभर्स गर्ने क्रममा हामीले यो गाडीको चाहिँ ब्याक क्यामेरा पनि कस्तो रहेछ त, रिभर्स क्यामेरा पनि कस्तो रहेछ भनेर एउटा अनुभव जान्यौँ के कस्तो रहेछ भनेर। जसरी ब्याक गऱ्यौँ, जसरी रिभर्स गरेर हामीहरू अगाडि आयौँ, सजिलो थियो अनुभव, गाह्रो थिएन। र साथसाथै जुन ब्रेक र तपाईँको एक्सेलरेसन र तपाईँको जुन गियर सिफ्ट पनि गर्नुपर्छ नि हजुर, त्यो पनि एकदमै स्मुथ रहेको मैले पाएँ। हामीहरू फर्पिङको बाटो लागिरहेका छौँ, दक्षिणकालीतर्फ लागिरहेका छौँ र यो बाटो चाहिँ एकदमै राम्रो पनि बनाइसकेको रहेछ। र यो बाटोमा यो गाडी कुदाउँदाखेरि चाहिँ मनुभरिङ जस्तो खालको कर्भ्सहरू छ बाटोको होइन, मोडहरू छन्, यसमा यो गाडीको कन्ट्रोलिङ चाहिँ एकदमै राम्रो। इनफ्याक्ट पिकअप पनि जस्तो भने नि फ्यामिली कार हो, तपाईँले मजाले कुदाउन पनि सक्नुहुन्छ। तर यसलाई ऱ्यास ड्राइभिङ गर्न चाहिँ तपाईँले सायद यो गाडीले पनि मान्दैन होला ऱ्यास ड्राइभ गर्नलाई चाहिँ होइन, तर एकदम कन्ट्रोलमा हुनुहुन्छ कि यो गाडी चलाउने बेला चाहिँ। र यो गाडी यति स्मुथ छ होइन, यो जुन मनोभरिङ जस्तो मैले यसरी मजाले स्टेरिङ जुन चाहिँ अब यस्तो टर्न्सहरूमा मैले यो काट्दाखेरि पनि यति राम्रो कन्ट्रोलमा छ, यति राम्रो कन्फिडेन्स दिन्छ तपाईँलाई। र जुन चाहिँ खालको स्पिड र जुन पिकअप लिन्छ यो अलवेज इन कन्ट्रोल। यस्तो होइन कि तपाईँले पिकअप लिँदैमा तपाईँ वात्तै अगाडि जाने पनि होइन, यो अलवेज इन कन्ट्रोल र ब्रेकिङ पनि राम्रो छ। तालमेल यो बाटोमा र यो कर्भ्सहरूमा चाहिँ I think you should definitely come out here and test drive यो गाडी यहाँ, जुन जसले गर्दाखेरि चाहिँ तपाईँलाई यो गाडीको राम्रो हजुर कन्ट्रोल कस्तो छ, ब्रेकिङ कस्तो छ र साथसाथै पिकअप कस्तो छ भनेर चाहिँ राम्रो ज्ञान तपाईँले यो गाडी अनुसार यो गाडीमा चाहिँ पाउन सक्नुहुन्छ। यो बाटो is the best I think. Well, निकै नै रमणीय ठाउँ रहेछ। आज फर्पिङको यो बाटो कहिले नलागेको बाटो हाम्रो टिम यता आएका छौँ र कुरा गर्दाखेरि चाहिँ यो गाडीको वेल जति यस्तो साँघुरो बाटोतिर लिएर आयो त्यति चाहिँ राम्रोसित यो गाडीलाई निहाल्न र जान्ने मौका चाहिँ पाउँदैछु। र कुरै गर्ने हो भने यो गाडीको मलाई कन्ट्रोलिङ पनि राम्रो लागेको छ, ब्रेकिङ पनि राम्रो लागेको छ र रिभर्स गर्दाखेरिको जुन सेन्सर्सहरूले पनि जस्तो काम गर्छन् क्यामेरा मात्रले मात्र नभएर त्यो पनि एकदमै सेन्सिटिभ छ र तपाईँलाई कुनै पनि भनौँ न रिभर्स गर्दाखेरिको समयमा चाहिँ बाधा अवरोधहरू केही छन् भने तपाईँलाई चाहिँ असिस्ट चाहिँ राम्रै गर्दो रहेछ। वेल, सिट्रोन EC3 साइनको मोटरको बारे कुरा गर्ने हो भने चाहिँ यो गाडीको मोटरको क्यापासिटी रहेको छ 42.5 किलोवाट our र ब्याट्रीको बारे कुरा गर्ने हो भने चाहिँ 29.2 किलोवाट आवरको ब्याट्री क्यापासिटी यस गाडीमा रहेको छ। सो आज हामीहरू कुरा गर्दैछौँ सिट्रोन EC3 साइनको र अब तपाईँले यो साइन भन्ने जुन चाहिँ यो पालि जोडेर आएको छ EC3मा सिट्रोनको, कसरी छुटाउनुहुन्छ त पछिल्लो वर्षकोमा भनेर हेरौँ। यसमा बाहिरबाट हेर्दाखेरि दुईटा फरक कुराहरू छन्। एउटा यो रह्यो स्किड प्लेट जुन अगाडि र पछाडि रहेको छ, जुन चाहिँ पछिल्लो गाडीमा तपाईँले पाउनुहुन्न। दोस्रो रहेको छ 15 इन्चको टायर, जुन चाहिँ पहिले पनि 15 इन्चको हो, तर यो चाहिँ कसरी थाहा पाउनुहुन्छ त भिन्दै छ भनेर। यसमा चाहिँ रहेको छ एलोय व्हील। हजुर, योचोटि एलोय व्हील जडित आएको छ र भित्र बस्दाखेरि चाहिँ सुरुमै तपाईँले जुन चाहिँ लेदर ऱ्याप गरेको स्टियरिङ छ, हजुर त्यसले पनि छुटाउन सक्नुहुन्छ यो गाडी साइन हो भनेर। र बाहिरबाट हेर्दाखेरि त जुन चाहिँ तपाईँलाई गाडी पछिल्लो वर्ष आएको थियो त्यही नै छ लुक्समा केही कम्प्रोमाइज गरेको छैन। र लुक्सकै मानेमा कुरा गर्ने हो भने सिट्रोन जुन चाहिँ फ्रेन्च कम्पनी रहेको छ र जसको चाहिँ ठुलो लेगेसी रहेको छ, लामो इतिहास रहेको छ, हजुर लुक्समा मलाई चाहिँ यो गाडीलाई लिएर केही कम्प्लेन अथवा सुधार्नुपर्ने वेल त्यस्तो चाहिँ मैले देखेको छुइनँ। वेल, यस गाडीको ग्राउन्ड क्लियरेन्स रहेको छ 170 mm र रेन्जको कुरा गर्ने हो भने चाहिँ यो गाडीले तपाईँलाई 230 देखि 250 किलोमिटरसम्मको रेन्ज दिन्छ भनेर कम्पनीका रिप्रेजेन्टेटिभहरूले दाबी गरेका छन्। वेल, अब कुरा गरौँ सिट्रोन EC3 साइनको चार्जिङ टाइमको, अथवा भनौँ चार्जिङ गर्नलाई चाहिँ यो गाडीले कति समय लिन्छ भनेर। तपाईँले यदि एसी चार्जमा राख्दै हुनुहुन्छ भने चाहिँ 100% लाँदाखेरि यो गाडीले 10.5 घन्टा लिन्छ भनिएको छ। र साथसाथै तपाईँले यदि डिसी चार्जमा राख्दै हुनुहुन्छ भने चाहिँ 10% देखि 80% चाहिँ 57 मिनट लाग्दछ। सिट्रोन EC3 साइनको अब पछिल्लो भागको कुरा गर्ने हो भने चाहिँ जुन चाहिँ यो पछाडिको भाग रहेको छ यसमा पनि केही चेन्जेस आएका छन् जसले चाहिँ तपाईँलाई सिट्रोन EC3 र सिट्रोन EC3 साइनमा के के फरक छ भनेर तपाईँलाई सजिलो बनाउँछ। जस्तो पहिलो EC3मा चाहिँ यो डिफगर्सहरू थिएनन्, यी डिफगर्सहरू केही पनि थिएनन् र जुन चाहिँ रेयर वाइपर छ त्यो पनि थिएन। तर EC3 साइनमा चाहिँ तपाईँले डिफगर्सहरू पनि पाउनुहुन्छ र साथसाथै रेयर वाइपर पनि पाउनुहुन्छ। अब त्यही भन्दै गर्दाखेरि अब यसमा स्किड प्लेट भनेर अगाडिको भाग देखाउँदाखेरि तपाईँलाई कुरा गरेको थिएँ, पहिला चाहिँ कालो स्किड प्लेट थियो भन्दाखेरि अहिले चाहिँ अलिकति आँखालाई पनि ओके है स्किड प्लेट साँच्चीकै छ भनेर जस्तो देखाउनलाई चाहिँ यता तपाईँको सिल्भर कलरमा हजुर स्किड प्लेट यहाँ थपिएको छ। अब कुरा गरौँ यो गाडीको बुट स्पेसको। तपाईँले यो गाडीमा 315 लिटरको बुट स्पेस पाउनुहुन्छ भने वेल यसमा चाहिँ स्पेयर टायरको पनि प्रबन्ध छ र तपाईँले स्पेयर टायर पनि यो गाडीमा प्राप्त गर्न सक्नुहुन्छ। र साथसाथै तपाईँको रेयर क्यामेरा त भइहाल्यो, सेन्सर्सहरू भइहाल्यो, जसले गर्दाखेरि हामीले अघि नै जुन चाहिँ रेयर क्यामेराको मद्दतले गर्दाखेरि हामीहरू मजाले रिभर्समा चलाइरहेको थियौँ गाडी एकदम। र सेन्सर्सको कारणले गर्दाखेरि पनि कुनै अब्जेक्ट वा कुनै सामग्रीहरू नजिकै आउँदाखेरि पनि हामीले चाल पाइरहेको थियौँ, होइन त। सो यो चाहिँ भयो तपाईँको यो गाडीको पछाडिको भागको कथा। वेल, अब चाहिँ हामीहरू कुरा गरौँ सिट्रोन EC3 साइनको इन्टिरियरको बारे। अब तपाईँ ड्राइभर सिटमा बस्ने बित्तिकै के के फरक पाउनुहुन्छ त यो गाडीमा भन्दाखेरि ORVM, जसबाट चाहिँ तपाईँले अटोमेटिक रूपले चाहिँ मजाले साइड मिरर्सहरू तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ। पहिला चाहिँ यसरी मजाले हल्लाउने थियो होइन, म्यानुअल थियो भने अहिले चाहिँ तपाईँले यहीँ मसिनबाट तपाईँले गर्न सक्नुहुन्छ। दायाँपट्टिको साइड मिरर मिलाउन चाहनुहुन्छ भने दायाँतिर लानुपर्ने भयो, बायाँतिरको साइड मिरर चलाउनुहुन्छ भने बायाँतिर लगेर मजाले चलाउन सक्नुहुने भयो। र साथसाथै तपाईँले यतापट्टिको यो भागमा हेर्दाखेरि चाहिँ तपाईँले पछाडिका जति पनि पावर विन्डोजहरू छन् तपाईँले यसरी मजाले कन्ट्रोल गर्न सक्नुभयो यहीँबाट। र साथसाथै तपाईँको यो हाई बिम लो बिम पनि यताबाट मजाले कन्ट्रोल गर्न सक्नुभयो। र साथसाथै यतापट्टि चाहिँ तपाईँले अब हेडलाइट चाहिँ कतिको माथि राख्ने होइन, यसको जुन चाहिँ हेडलाइटको प्रकाश हुन्छ तपाईँले हेडलाइट अन गरिसकेपछि माथि तल एङ्गल चाहिँ तपाईँले यहाँबाट मिलाउन सक्नुभयो। अब त्यसको तल्लो भागमा गइसकेपछि चाहिँ यदि तपाईँले चार्ज गर्न लाग्नु भएको छ भने तपाईँको गाडी तपाईँले यो तान्नुपर्ने हुन्छ, अगाडिको जुन चाहिँ कभर छ चार्जको त्यो खोल्नेछ। र साथसाथै अगाडिको बम्पर यदि खोल्न चाहनुहुन्छ भने तपाईँले यहाँ स्विच पाउन सक्नुहुन्छ, मजाले भइहाल्ने भयो। दुईवटा पेडलहरू छन्, एउटा चाहिँ एक्सेलरेसनको लागि र अर्को ब्रेकको लागि। गाडी अटोमेटिक हो, सो क्लच त पर्दै परेन। अरू कुराहरू चाहिँ तपाईँको आदि इत्यादिहरू चाहिँ यता छन्। स्टेयरिङ तपाईँको मैले भनिहालेँ, यो स्टेयरिङ चाहिँ तपाईँको लेदरको ऱ्याप छ योचोटि। अरू पहिलो चाहिँ तपाईँको अब हार्ड प्लास्टिक थियो क्यारे, अहिले चाहिँ मजाले लेदर ऱ्याप गरेको छ, जसले गर्दाखेरि चाहिँ ड्राइभ गर्दाखेरि पनि तपाईँले भिन्नता चाहिँ मजाले पाउनुहुन्छ। आदि इत्यादि इन्टेरियरहरू त तपाईँले देखि नै राख्नु भएको छ, मजाको कालो रङको रहेको छ, जसले गर्दाखेरि तपाईँको चाहिँ अब हात फोहोर होला अथवा बच्चाहरूले चल्दाखेरि पनि मजाले सफा चाहिँ गर्न सक्नुहुन्छ। यसमा चाहिँ केही पनि तपाईँको गाडीमा दाग यताउता लाग्छ भन्ने चाहिँ म चान्सेसहरू कमै देख्छु। भित्रको इन्टेरियर हेर्ने बेला पनि सबै डार्क टोनमा रहेको छ, नथिङ टु कम्प्लेन अबाउट। अब कुरा गरौँ तपाईँहरू यदि पछाडि बसिराख्नु भएको छ यो गाडीको भने मजाको स्पेस रहेको छ, लेग स्पेस, हेडरुम पनि मजा आएको छ। र तपाईँले चाहिँ यसमा यहाँ यो एक्स्ट्रा स्पेस पनि पाउनुहुन्छ केही राख्नको लागि। सो अर्को कुरा चाहिँ अब तपाईँले यसमा सस्पेन्सनकै कुरा गर्ने हो भने अब पछाडि बस्दाखेरि कम्फर्टेबल पनि फिल गर्नुहुन्छ, अगाडि बस्दाखेरि पनि सस्पेन्सनको चाहिँ राम्रो प्रभाव भएको कारणले गर्दाखेरि तपाईँलाई यो गाडीमा चाहिँ त्यति साह्रो धेरै कम्प्लेन चाहिँ आउँदैन है, यसको सस्पेन्सनको कारणले गर्दाखेरि पनि। र पछाडि बस्ने अनुभव पनि यसमा चारजनासँग बस्दाखेरि चाहिँ ठिकको हो, अब म्यानेज गरेर मजाले पाँचजना नि बस्न सक्नुहुन्छ, चारजनासम्म चाहिँ तपाईँलाई विथ नो प्रब्लम मजाले बस्न सक्नुहुन्छ। र यसमा चाहिँ हेडरेस्ट चाहिँ पछाडिको दुईजनालाई साइड साइडमा बस्नेलाई चाहिँ छ, बिचमा बस्नेलाई चाहिँ केही पनि छैन। मेरा क्रु मेम्बरलाई पनि सोध्ने बेला चाहिँ उहाँहरूको पनि केही पनि गुनासो चाहिँ छैन है, उहाँहरू मजाले बसेर यो लामो यात्रा तय गर्नुभएको छ। सो मलाई पनि ड्राइभ गर्ने बेला चाहिँ त्यति साह्रो गाह्रो अप्ठ्यारो चाहिँ केही पनि लागेको छैन। गाडी is very very, this car is very very comfortable, मजाको छ चलाउनलाई चाहिँ, तपाईँलाई केही अप्ठ्यारो चाहिँ हुनेवाला छैन। वेल, यो गाडीको सेफ्टीको कुरा गर्नुहुन्छ भने चाहिँ डुअल एयरब्याग रहेको छ, एबिएस रहेको छ, इबिडी रहेको छ होइन। थप सुविधाको कुरा गर्नुहुन्छ भने चाहिँ यदि तपाईँ एप्पलको युजर हुनुहुन्छ भने एप्पल कार प्ले पनि रहेको छ, र यदि तपाईँ एन्ड्रोइड युजर हुनुहुन्छ भने चाहिँ एन्ड्रोइड अटो पनि हजुर मजाले यसमा सिङ्क गरेर चलाउन सक्नुहुन्छ। अब कुरा गरौँ यो गाडीको वारेन्टीको बारे। सुरु गर्न चाहन्छु ब्याट्रीबाट, र ब्याट्रीमा चाहिँ तपाईँले 7 वर्ष अथवा 1,40,000 किलोमिटर जुन चाहिँ अगाडि आउँछ त्यसमा तपाईँले तपाईँको वारेन्टी क्लेम गर्न सक्नुहुन्छ। अब मोटरको वारेन्टीको बारे कुरा गर्ने हो भने तपाईँले 5 वर्ष कि 1 लाख किलोमिटरसम्मको जुन चाहिँ अगाडि आउँछ हजुर त्यसमा चाहिँ तपाईँले आफ्नो वारेन्टी क्लेम गर्न सक्नुहुन्छ। र साथसाथै प्राइसको कुरो, अब यो सबै सुविधा भएको गाडीको प्राइस कति हो त हेर्नुहोस् त कति रहेछ प्राइस। हो, यो प्राइसमा तपाईँले यो गाडी प्राप्त गर्न सक्नुहुन्छ र हजुर यो गाडी चलाएर आफ्नो गन्तव्यतिर लाग्न सक्नुहुन्छ। त्यही भन्दै म हुँ जय प्रधान, हेर्दै रहनुहोस् टेक पाना। र सदाबहार जस्तै अहिले त हामीले तपाईँलाई यो गाडीको फर्स्ट इम्प्रेसन लिएर आयौँ, जुन चाहिँ हामीले केही घन्टा चलाएर होइन यो जुन फर्पिङको रमणीय ठाउँ छ यो परिक्रमा गर्दै यो सबै कुराहरू तपाईँ सामु पस्क्यौँ र आगामी दिनमा चाहिँ यो गाडी साँच्चीकै कस्तो रहेछ त भनेर ओनर्स रिभ्यू चाँडै नै लिएर आउनेछौँ। हेर्दै रहनुहोस् टेकपाना।